रत्नगर महोत्सवको विरोध हुनु एकदमै स्वाभाविक हो, किनभने यसले महत्त्वपूर्ण वन क्षेत्रभित्र बास गर्ने 20 भन्दा बढी स्तनधारी जनावरहरू र 200 भन्दा बढी चराचुरुङ्गीहरूको जीवनमाथि प्रत्यक्ष रूपमा खेलवाड गर्दछ। जम्मा 87.9 वर्ग किलोमिटरमा फैलिएको बरण्डाबार वन क्षेत्रलाई महेन्द्र राजमार्गले बीचमा चिरेर दुई भागमा विभाजन गरेको छ, जस अन्तर्गत दक्षिणी भाग 56.9 वर्ग किलोमिटर राष्ट्रिय निकुञ्जको मध्यवर्ती वन क्षेत्र अन्तर्गत पर्दछ। बाँकी उत्तरी भाग 31 वर्ग किलोमिटर जिल्ला वन कार्यालय अन्तर्गतको राष्ट्रिय वनमा पर्दछ। यसभित्र रामसार क्षेत्रमा सूचीकृत नेपालको दोस्रो ठूलो प्राकृतिक सिमसार क्षेत्र भित्रको 20,000 ताल जस्ता महत्त्वपूर्ण सम्पदाहरू पनि रहेका छन्। सन् 1950 पछि सरकारको राप्ती दुन कार्यक्रम अन्तर्गत वासस्थानको निम्ति निकै जंगल क्षेत्र फडानी भएको र अब बरण्डाबार करिडोर मात्र बाँकी रहेको एउटा त्यस्तो प्राकृतिक वन क्षेत्र हो जसले चुरे पहाड र महाभारत पहाडलाई जोड्दछ र यो एउटा त्यस्तो वन क्षेत्र हो जहाँबाट जंगली जनावरहरू उत्तरबाट दक्षिण वा दक्षिणबाट उत्तरतिर स्वतःस्फूर्त यात्रा गर्न सक्दछन्। बर्खायाममा लोपोन्मुख गैंडा र बाघ जस्ता जनावरहरूले उचित शरणको लागि उच्च वेगमा जानको निम्ति यस्तै वन क्षेत्रको बाटो प्रयोग गर्दछन्। साल जंगलले भरिएको यस वन क्षेत्रमा बाघ र गैंडा समेत गरी 22 प्रकारका स्तनधारी र लोपोन्मुख हर्नबिल र स्टक जस्ता चराहरू समेत गरी 280 प्रजातिका चराहरूको वासस्थान रहेको छ। तसर्थ यस वन क्षेत्र राष्ट्रकै एउटा संवेदनशील र महत्त्वपूर्ण वन क्षेत्र रहेको हो।
2070मा रत्न टिकौलीमा आयोजना भएको रत्न महोत्सवमा चाहिँ आयोजक समितिले हामीलाई एउटा अवेरनेसको जनचेतनाको रूपमा चाहिँ स्टल राख्न दिएर जुन एउटा सहयोग गर्नुभएको थियो, त्यो सहयोगप्रति चाहिँ हामी एनिमल राइट्स क्लब एकदमै आभारी छौँ। तर जुन स्थलमा महोत्सव आयोजना गर्दा त्यसले वातावरण र वन्यजन्तुप्रति अप्रत्यक्ष रूपमा जुन असरहरू गरिरहेको थियो, त्यस असरप्रति हामी अनभिज्ञ थियौँ। त्यसैले रत्न महोत्सवको स्थलको स्थानान्तरणको निम्ति हामीले सहकार्य गर्ने विभिन्न योजनाहरू ल्याएका छौँ र त्यो योजना अनुरूप चाहिँ हामीले अहिले कार्यहरू थालनी गरिसकेका छौँ।
संवेदनशील वन क्षेत्रको एकदम नजिकमा करिब 10 दिनसम्म रत्नगर महोत्सव सञ्चालन हुने गर्दछ। उक्त महोत्सवमा ठूला ठूला स्पिकरहरू प्रयोग गरिन्छ जसको आवाज धेरै किलोमिटर परसम्म पनि सुन्न सकिन्छ। त्यसैगरी भारतीयहरूले सञ्चालन गर्ने मौतका कुवा अर्थात् जोखिमपूर्ण मोटरसाइकल चलाउने, घुम्ने पिङ इत्यादिमा ज्यादै ठूलो मात्रामा ध्वनि प्रदूषण हुने गर्दछ। प्राय जनावरहरू ध्वनिप्रति एकदम संवेदनशील हुन्छन्। ध्वनि प्रदूषणले गर्दाखेरि जनावरहरूले वासस्थान परिवर्तन गर्न सक्ने र त्यसले गर्दाखेरि जनावरहरूको स्वास्थ्यमा र प्रजननमा असर पर्न सक्ने सम्भावना हुन्छ। रत्नगर जस्तो प्रचुर पर्यटनको सम्भावना बोकेको क्षेत्रबाट त्यस्ता जनावरहरूलाई लखेटिन खोज्नु अत्यन्तै दुर्भाग्यपूर्ण हो। हुन त महोत्सव स्थलको निम्ति रत्नगर नगरपालिका क्षेत्र वरपर पर्याप्त स्थानको अभाव होला, तर वैकल्पिक स्थानहरूको रूपमा पर्यटकीय नगरी सौराहा नजिकको चित्रसारी पुल समीपको 12.8 हेक्टर क्षेत्रफल र 2.4 किलोमिटर परिमिति भएको जग्गालाई लिन सकिन्छ। क्षेत्रफलको आधारमा पनि टिकौली चौरभन्दा ठूलो र वातावरणीय हिसाबमा पनि उचित सो क्षेत्रमा महोत्सव आयोजना गर्दा पर्यटकको पनि सहभागिता हुन सक्ने सम्भावना रहन्छ।